आदरणीय दर्शकवृन्द, कोची नेपालमा यहाँलाई स्वागत छ। आज हामीले हाम्रो यस कार्यक्रममा निम्ताएका छौँ मुकुन्द घिमिरे अर्थात् मुकुन्दलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ प्रेमजी, तपाईँको कोची मिडियामा समसामयिक विषयमा फेरि छलफल गरौँ।
हालै संसदमा सम्बोधन गर्न जाँदाखेरि राष्ट्रपतिको बग्गी सवारी तडक भडक भयो भनेर सामाजिक सञ्जालमा टिप्पणीहरू भए, यसमा तपाईँको प्रतिक्रिया के छ?
एउटा राष्ट्र प्रमुखको सवारी त्यस्तो हुनु पर्थ्यो। यहाँ गणतन्त्रको नयाँ चाहिने कार्यक्रमहरू देख्दा धेरै राजावादीहरूका आँखा तिरिमिरी भएका छन्। यो पुरानै सामन्ती परम्परै निरन्तर भयो भन्ने कुरा छ। सामन्ती सामन्ती होइन, एउटा राष्ट्रको प्रमुखको हैसियतमा राष्ट्र प्रमुखको औपचारिक सवारी चाहिँ त्यस्तै हुनुपर्छ। राष्ट्रपति विद्यादेवी भण्डारीलाई परमाधिपति स्वीकार गर्ने सेना 1 लाखको सङ्ख्यामा छ। उसको कामै आफ्नो परमाधिप्रति सलामी गर्ने, गुलामी गर्ने, पर्दाखेरि मलामी जाने भनिन्छ र त्यसैले त्यो अत्यन्त स्वाभाविक हो। तर यहाँ यो न्यू मिडियामा का ट्रेन्ड मेकरहरू चाहिँ यो गणतन्त्रलाई नकारात्मक हिसाबले टिप्पणी गर्नका लागि हो त्यो बाटो ढुकेर बसेका रहेछन्। भिआइपीको सवारीका बेलामा एकैछिन जाम भयो भनेर वारिपारी गर्न फर्किन नपाएका काला बिरालाहरू, अलक्षिणी काला बिरालाहरू त्यसै न्यार गुनगुन गरेर राष्ट्रपतिको सवारीप्रति क्षुद्र टिप्पणीहरू गरे र त्यसलाई ट्रेन्डिङ बनाए। तर जनताकी छोरी बुहारी त्यति माथि पुग्नु भएको छ। गणतन्त्रको संविधानको पालक र संरक्षकको रूपमा उहाँले यो जनताको रगतले आर्जेको गणतन्त्रको हेरचाह गर्नुभएको छ। उहाँ आफै पनि स्वर्गीय जननेता मदन भण्डारीकी धर्मपत्नी हुनुको नातामा सहानुभूतिकी पात्र हुनुहुन्छ। उहाँले आफ्नो पीर पनि यही गणतन्त्रको हेरचाह गरेर भुल्नु भएको छ। यसलाई देखि नसहने राजावादीहरू उहाँलाई के अराजक टिप्पणीहरू गरेर नयाँ रानीको अवतार इत्यादि भनेर के अरे त्यो टिप्पणी गरेकोमा तिनीहरूले चाहिँ राजावादीले जात जनाएको हो। र कस्तो हुने रहेछ भने यो दासहरू चाहिँ नि कहीँ न कहीँ मालिक खोजिरहेका हुन्छन्। सामन्तको भारी बोकेर हिँड्न मात्रै बानी लागेका चाहिँ नि गधाहरू चाहिँ भारी बोक्न पाएन भने मूलबाट हिँड्दैनन् र यता र उता ठोकिने खतरा हुन्छ। हौ तिनीहरूले मात्रै महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीको औपचारिक सवारी बग्गी सवारीमाथि नकारात्मक टिप्पणी गरेका हुन्। हामीले चाहिँ यो गणतन्त्रको सबभन्दा माथि देखिने एउटा प्रतीकको राष्ट्रपति भन्ने संस्थाको सम्मान गर्नुपर्छ। उहाँका यावत गतिविधिप्रति हामीले गर्व गर्नुपर्छ। अब उहाँलाई यहाँदेखि जनकपुरमा लगेर पनि केही नकारात्मक टिप्पणी गरिए, ती पनि राजावादीहरू नै भित्र आफ्नो कुण्ठा व्यक्त गरेका हुन्। म चाहिँ राष्ट्रपतिको यो भ्रमणप्रति यो भइरहनुपर्छ यस्ता भ्रमण र गणतन्त्र विरोधीहरू यसरी भित्रभित्र जलिरहनुपर्छ भनेर यो राष्ट्रपति भन्ने संस्थाको चाहिँ सबैले सम्मान गर्नुपर्छ। यसको आरिस गरेर ती राजावादीहरूलाई केही आत्मरति त भयो होला, तर खास फरक केही पर्दैन। जनताको रगतले आर्जेको गणतन्त्र निरन्तर चल्नुपर्छ भन्ने मेरो विश्वास हो।
जसरी जनताका छोराछोरी राष्ट्रपति प्रधानमन्त्री भएका छन् त्यसरी नै सर्वसाधारण तरिकाले चाहिँ आवाजावत गर्न सकिँदैन।
सर्वसाधारण भनेको पनि अब एउटा राज्यको त राष्ट्र प्रमुख हुन्छ, उनका नियमित औपचारिक कार्यक्रमहरू हुन्छन्। काठमाडौँमा कसको के काम छ र? एकैछिनलाई जाम गर्दा के भयो? यो सहरको दशौँ लाख जनसङ्ख्या त यसो घुमाएर खाने मिलाएर बस्ने नै हो। यहाँ खेतबारी छैन, बाख्रा कुखुरा छैनन्। यो अनुदानबाट चलेको राज्य हो, हिन्दू राज्य हो, पशुपतिको कमण्डलु थापेर डोनेसनमा चलेको छ। यो यहाँको हिन्दू राष्ट्र प्रमुखको औपचारिक सवारीमा चाहिँ एकैछिन धैर्य गर्न नसक्नेहरू तीप्रति मेरो कुनै सम्मान छैन। अब राज्य भएपछि राष्ट्र प्रमुख हुन्छ। राष्ट्र प्रमुख चाहिँ कुनै साइकलमा, मोटरसाइकलमा पछाडि बसेर जाँदाखेरि राष्ट्रकै बेइज्जत हुन्छ। त्यसैले राष्ट्र प्रमुखको नातामा उहाँले विशेष भिआइपी सवारी गर्नु चाहिँ नै आवश्यक छ। यो भइरहन्छ, यो कसैले आरिस गरेर खास फरक पर्दैन भन्ने मलाई लाग्छ।
यसरी सवारी राखिनु रहर हो कि बाध्यता हो?
बाध्यता हो, यो बेग्लै राष्ट्र हो नेपाल।
यो भारतको बिचमा कुनामा भए पनि संयुक्त राष्ट्रसङ्घमा 2013 सालमा भारतकै प्रस्तावमा दर्ता भएको राज्य हो। हाम्रो विशिष्ट तरिका छ। यहाँको राष्ट्र प्रमुख चाहिँ राजा हुन् अथवा कुनै हिन्दू राष्ट्र प्रमुख हुन्, त्यसलाई विष्णु नारायणको अवतार मानिन्छ। अहिले अब महिला राष्ट्र प्रमुख हुनुभएको हाम्रो सौभाग्यले उहाँलाई लक्ष्मीको अवतार भनौँ। र नारायणहिटी दरबार पनि थियो राष्ट्र प्रमुखको लागि बनाएको, त्यो अहिले के कारणले हो त्यो राजा र खास गरी पूर्व रानीकै कब्जामा छ, महारानी रत्नकै कब्जामा छ। बाहिर व्यवस्थापन गरिएकी छिन् राष्ट्रपति विद्या भण्डारी शीतल निवासमा। यो हिन्दू राष्ट्रको राष्ट्र प्रमुख चाहिँ नारायणहिटी दरबारमा हुनुपर्ने हो र साँच्चै अफिसियल राष्ट्रपति हो भने महामहिम विद्या भण्डारीको फोटो राखेर नोट मुद्रा निष्कासन हुनुपर्ने हो। अहिले चाहिँ यो सगरमाथाको डाँडाको मात्रै फोटो छ। हिन्दू राष्ट्रको नोटमा पशुपतिनाथको मन्दिरका साथै हिन्दू राष्ट्र प्रमुखको फोटो पनि हुने हो। पहिला पहिला राजाहरू हरेक राजाको फोटो राखेर नोट निकालिन्थ्यो, पछि चाहिँ नि राष्ट्र प्रमुखको फोटो हटाइएको छ। अब यहाँ चाहिँ राष्ट्रपतिलाई विवादमा पार्नलाई कहिले पशुपतिनाथ जाँदाखेरि सेनाले राष्ट्रपतिको चप्पल जुत्ता उठाएर सेल्फी खिचाएर सार्वजनिक गर्छ। कहिले चाहिँ नि राष्ट्रपति विद्या भण्डारीलाई उहाँलाई थाहै नभइकन 16 करोडको गाडी चाहियो रे भनेर सेनाले प्रस्ताव ल्याउँछ। कहिले चाहिँ नि यसरी अब आफैले गरेको यो सलामी, खातिरदारी अथवा बग्गी सवारीको चाहिँ नि प्रचार हुन्छ र सेना त्यसमा मौन बस्छ। यो सबैको अभिष्टमा चाहिँ नि यी डिजाइनका पत्रकारहरू र सिस्टमले चाहिँ गणतन्त्रलाई गाली जाओस्, गणतन्त्रकी प्रतीक महामहिम विद्या भण्डारीप्रति सर्वसाधारण नकारात्मक हुन् र बरु पुरानै सिस्टम ठिक थियो कि भन्ने भाव विकास होस् भनेर गलत कुरालाई ट्रेन्डिङ बनाउनेहरूलाई चाहिँ अब म तिनीहरूप्रति निराश छु। राष्ट्रपतिको सवारी चाहिँ यस्तै नै हुन्छ, सर्वसाधारण जस्तो भएर समाजमा भिडमा हराएर नेपाललाई एउटा राष्ट्र नै नभएको, राष्ट्र प्रमुख नै नभएको जस्तो पार्न हुँदैन भन्ने मलाई लाग्छ।
भर्खरै निधन हुनुभएका काङ्ग्रेस नेता खुमबहादुर खड्का, उहाँलाई हामी हार्दिक श्रद्धाञ्जली र उहाँलाई रिप भन्न चाहन्छौँ। र उहाँप्रति तपाईँले आफ्नो फेसबुक ट्विटरमा सकारात्मक जुन कुराहरू लेख्नु भएको छ यस विषयमा विस्तृत भनिदिनुहोस् न तपाईँ।
खास गरी काङ्ग्रेसका वरिष्ठ नेता खुमबहादुर खड्काको दिल्लीमा निधन भयो, यो दुःखद खबर हो। तर उहाँको निधन हुनु अगाडि नै यहाँको सिस्टमले उहाँको चरित्र हत्या गरेको थियो। खास गरी त्यो राजाको शाही आयोगले ओभर स्मार्ट हुने नेताहरूलाई चाहिँ नि भ्रष्टाचारको डाम लगाएर राजनीति सिद्ध्याइदिने गर्छ। काङ्ग्रेसका कोइरालाका रुखका खास मूल जरा चाहिँ खुमबहादुर खड्का थिए। त्यो अख्तियारले र सेटिङमा प्रमाणित गर्न बसेको अदालतले काङ्ग्रेसको रुखको मूल जरा खुमबहादुर खड्कालाई काटिदियो। त्यस पछाडि त्यो रुख, काङ्ग्रेसको बुढो रुख चाहिँ मूल जरा नै नभएपछि ढल्केर दरबारलाई चाहिँ शीतल दिँदैछ। अहिले काङ्ग्रेसमा बीपी कोइरालाको सन्निकटमा काखमा हुर्केका खुमबहादुर खड्का, गिरिजा प्रसाद कोइराला काङ्ग्रेसको संस्थापन पक्षप्रति सदा वफादार थिए। उनलाई चाहिँ नि उनलाई र त्यस्तै केही गिरिजा कोइराला परिवार निकट रहेर डेमोक्रेसीको प्रवर्धन सम्वर्धनमा लागेका हस्ती कार्यकर्ताहरूलाई चाहिँ नि छानी रोजिकन के अरे अख्तियार लगाएर उहाँको चरित्र हत्या गरियो। जसरी मदन भण्डारीको शारीरिक हत्या नै भयो, दुर्घटना भनेर त्यसलाई चाहिँ नि के अरे डाइभर्ट गर्न खोजियो र लगभग त्यस्तै खालको खुमबहादुर खड्काको चाहिँ नि भ्रष्ट भनेर चरित्र हत्या भयो। अब यहाँ को को भ्रष्ट छैन र, सहरमा सबै मिलाएरै खाने हुन्। खुमबहादुर खड्काले त्यत्रो डेमोक्रेसी ल्याए, लगातार सङ्घर्ष गरे, पछि कोसेली खाए, आफ्ना कार्यकर्ताहरूको संरक्षण गरे भन्दैमा उनी मात्रै भ्रष्टाचारी भनेर प्रमाणित गर्ने, आरोप लाउने अख्तियारको त्यो योजनै बरु चाहिँ नि रहस्यमय एउटा सुनियोजित देखिन्छ। सँगैमा चाहिँ नि शेरबहादुर देउवालाई कहिले अख्तियार लागेन, सबैतिर ब्यालेन्स गर्न चाहिँ नि पेन्डुलम भएर ढल्केका चाहिँ नि गृहमन्त्री रामचन्द्र पौडेललाई पनि अख्तियार लागेन। खुमबहादुर खड्का र गोविन्दराज जोशीलाई मात्रै अख्तियार लाग्नु भनेको त्यो राजनीतिक प्रतिशोधको कारणले अख्तियार लागेको हो। र उहाँ पनि नेपालको चाहिँ प्रधानमन्त्रीसम्म हुनुपर्ने मान्छे हुन् खुमबहादुर खड्का। राजनीतिमा लाग्दै नलागेका, कर्मचारी भइरहेका, तलब बसेर तलब खाने के अरे अहिलेका प्रधानमन्त्री ओलीले तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीको सरकारलाई खरदारको सरकार भन्नुभएको थियो।
त्यस्ता खरदारहरू, जागिरीहरू प्रधानमन्त्री बनाए, मन्त्रीपरिषदको अध्यक्ष बनाइयो भने खुमबहादुर खड्का पनि प्रधानमन्त्री हुनुपर्ने मान्छे, तर उहाँलाई राजनीतिक प्रतिशोधको आधारमा चाहिँ भ्रष्टाचारको बात लगाइयो। त्यति बेला काङ्ग्रेस र यहाँको शक्ति केन्द्रको शक्ति सङ्घर्षमा गिरिजाप्रसाद कोइरालाले नै लाउडा काण्ड इत्यादि भनेर बकवासपूर्ण आरोप लगाएर थुन्ने, भ्रष्टाचार केस हाल्ने भनिएकोमा विश्वले चिनेका मानेका यहाँको हिन्दू राज्यका बाहुन गिरिजाप्रसाद कोइरालालाई चाहिँ अख्तियार लाउन सकिएन। गिरिजाले भन्नुभयो, महाराज तिम्रो चाहिँ नि अदालत दरबार साह्रै हुन्छ, नारायणी साह्रै हुन्छ, तिम्रा भ्रष्टाचारका आरोपहरू हामीलाई मान्य छैन भनेर गिरिजाले चेतावनी दिएपछि गिरिजाले नसकेर गिरिजाका वरिपरिका मान्छेहरूलाई चाहिँ भ्रष्टाचारको बात लगाइएको हो। त्यसैले खुमबहादुर खड्काप्रति ठुलो अन्याय भएको छ। उहाँको असामयिक निधन भयो, यसमा सबैले दुःखै मान्नुपर्छ। तर हाम्रा चाहिँ नि यो सामाजिक सञ्जालका संस्था मान्छेहरू र डेमोक्रेसीप्रति वफादार नभएका डिजाइनका मिडियाहरूले चाहिँ नि यो मृत्युको घडीमा पनि खुमबहादुरलाई चाहिँ नि नराम्रो टिप्पणीहरू आएका छन्। त्यसप्रति मलाई पनि दुःख लागेको छ।
हस् त, तपाईँको व्यस्त बावजुद, समयका बावजुद पनि तपाईँले यस कार्यक्रममा समय दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ तपाईँहरूको चल्तीको मिडिया कोचे मिडियामा मलाई समसामयिक विषयमा आफ्ना अभिमतहरू प्रकट गर्ने मौका जो दिइराख्नु भएको छ, यसको लागि तपाईँहरूलाई पनि मेरो हार्दिक धन्यवाद छ।